नमस्कार अध्यक्षज्यू।
नमस्कार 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 हजुर, के छ आरामै?
एकदम आरामै। हजुरसँग यसो अलिकति सानो काम थियो हजुर, त्यही भएर आएको।
के समस्या पर्यो होला हजुर?
यो हेर्नुहोस् न हजुर, मेरो यो पासपोर्ट एक्सपायर हुन लाग्यो अनि 4-5 महिना मात्र बाँकी छ, घर जानुपर्ने यसपालि। मम्मी पनि बिरामी हुनुहुन्छ घरमा, त्यही भएर।
समस्या बोकेर त आइहाल्नु भयो हेर्नुहोस्। अब माल्टामा अर्को एनआरएनए संस्था नि छ, तपाईँलाई यादै होला।
हजुर हजुर।
अब तपाईँको समस्या अर्को एनआरएनले सुनिदिन्छ, अर्को संस्थाले। बरु तपाईँ यो फाइल लिएर पासपोर्ट लिएर उतै गएर गुनासो पोख्नु न।
ए हस् हजुर, हस्।
ल ल ल, हस्, नमस्कार नमस्कार।
हस्, नमस्ते हजुर।
समस्या बोकेर यहाँ आउँछन्, उही बेला आउने होला भने होइन मैले। हाम्रो प्यानललाई सपोर्ट गर्नुहोस्, भोट दिनुहोस्, सहयोग गर्नुहोस् भन्दा अर्कोतिर जाने, समस्या बोकेर फेरि यहाँ आउने। हजुर हजुर, नमस्कार हजुर। हजुर आरामै छु हजुर। हजुर त्यता के छ हजुर? अहिले हजुर माल्टामा निकै गाह्रो छ हजुर मान्छे ल्याउनुलाई। हजुर अहिले हेर्नु रुल्सहरू, अब स्किल पास भनेको छ। पहिला त हजुर टन्नै ल्याइयो, अहिले निकै गाह्रो छ हजुर। म ट्राई त गरिदिन्छु हेर्नुहोस् होइन। अब तपाईँको अहिले मिनिमम पनि स्टार्टिङ तपाईँको डकुमेन्ट हाल्दा चाहिँ 3-4 लाख चाहिँ लाग्छ हजुर। हजुर हजुर, ल ल ल, हस् हजुर, ल।
नमस्कार अध्यक्षज्यू।
नमस्कार हजुर, नमस्कार।
हेर्नुहोस् न अध्यक्षज्यू, सानो समस्या लिएर तपाईँसँग आएको।
के समस्या हजुर?
मेरो चाहिँ यो पासपोर्ट एक्सपायर हुन लाग्छ र आइडी पनि रिन्यू गर्नुपर्ने छ र घर जानुपर्ने भयो यसो इमर्जेन्सीमा। घरमा आमा बुवा बिरामी हुनुहुन्छ, सो त्यही भएर यसो तपाईँहरूबाटै।
अब समस्या बोकेर त आउनुभयो हेर्नुहोस्, अब तपाईँ आएपछि अब नाइ कसरी भन्नु? अब माल्टामा दुईवटा एनआरएनए संस्था छ, त्यो तपाईँलाई थाहा छ हेर्नुहोस्।
हजुर हजुर।
अब तपाईँको समस्या बरु तपाईँ एक फेर उहाँ गएर आउनुहोस् हजुर।
होइन सर, उता पनि गएको थिएँ अनि उताबाट फेरि यता भन्नुभयो, त्यही भएर यता आएको सर।
ए पहिला तपाईँको समस्या बोकेर उता जानुभयो अनि अहिले यता आउने हो त कि त पहिला यता आउनु पर्यो नि हजुर। अब तपाईँको समस्याको लागि फ्याट्टै गरिदिन्थ्यो, नेटवर्क पनि छैन हेर्नुहोस्। त्यसैले बरु तपाईँ एक फेर अझै उता जानुहोस्।
खै अब सर के गर्नु त, तपाईँहरू अब यताबाट उता भन्नुहुन्छ, उताबाट यता भन्नुहुन्छ भने त के भनौँ र खै।
अब भन्नु त के भन्नु नि, तपाईँ एक फेर उता गएको मान्छे एक फेर उतै भन्नुहोस्, अनि के हुन्छ अनि पछि विचार गरौँ ल। अहिले नेटवर्क छैन हजुर।
ए हस्, नमस्कार हजुर।
नमस्ते हजुर, नमस्ते। काम पनि गर्न दिँदैन, समस्या बोकेर पहिला उतै जान्छन्, चुनावको बेला फेरि उही प्यानललाई सपोर्ट गर्छन्, अनि समस्या बोकेर दोस्रोचोटि मतिर आउँछन्। हुन्छ यो काम? हँ? उतै गएपछि त उतै हुनु पर्यो नि काम। म यहाँ बहुत बिजी छु।